भिडियो गर्न पाउनुहुन्न नि फेरि।
तपाईँहरूले हामीलाई कसो खबर गर।
हामीले
त्यहाँ जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ? कसले लेखेको यो?
नमस्कार, म लोक तथा दोहोरी गायिका टीका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ Guwa Nepali TV YouTube channel, त्यसैगरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।
अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा यो कसलाई लेख्नै नआउने मान्छे ल्याएको छ।
वतन होइन, सिलसिलामा न वतन
त्यहाँ के हो यो?
बिचरा
के हो
सिलसिलामा त्यहाँको
पत्र ल्याएको भने पत्र ल्याएर आउनु।
यो पत्र हो के?
परिचय वतन खुलेका व्यक्तिलाई
होइन, पत्र त त्यो
यो पत्र हो के?
तत्कालै चुप लाग्नुहोस् एकछिन, प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने र तत्काल निजलाई पक्राउ नगरे मुद्दा सम्बन्धी प्रमाणहरू लोप नाश गर्न सक्ने र निज समेत भागी जाने सम्भावना देखिएकोले त्यहाँको जर्मनबाट आफ्नो छोराछोरी लिएर आउने मान्छे भाग्छ?
कहाँ भागेको छ र म?
कसले लेखेको यो? कसले छोड्नु?
बिचरा उहाँलाई के थाहा, नगराउनु नगराउनु उहाँलाई नगराउनु।
त्यहाँ बमोजिमको परिचय खुलेको व्यक्तिलाई मुलुकी फौजदारी कार्यविधि महिला 2047 संहिता 2047 दफा 9 को उपदफा 3 बमोजिम पक्राउ गर्ने अनुमति पाउने आधार सादर अनुरोध गरिएको छ।
पक्रिनु भयो
अक्षर 0 केही छैन बुझ्ने। कसले पठाएको यो? मार्नै लान आँट्यो कि किडन्याप गर्न?
पाउनुहुँदैन फेरि।
होइन, सुन्नु न, तपाईँहरूले हामीलाई कसो खबर गर, तपाईँहरूले फोन गरेर बोलाउनु सर, हामी आउँछौँ, हामी त्यही ठाउँमा आउँछौँ तपाईँलाई सहयोग गर्न।
भिडियो गर्न पाउनुहुन्न नि फेरि। हामीले तपाईँहरूको पनि भिडियो गर्नु न हामी।
होइन, बिस्तारै बोल्नु, बिस्तारै बोल्नु।
फेरि यही समस्या छ
होइन, हुन्छ सर, किनभने तपाईँले एटलिस्ट जानकारी चाहिँ दिनुपर्छ नि हामीलाई।
कसले गर्नु?
तपाईँले कसले खबर गरेर आउनु अहिले? हाम्रो पनि छैन, हाम्रो पनि छैन, केही छैन, हामीसँग केही होइन।
तपाईँले जे कुरा सुन्नुहोस् सर, तपाईँले जे कुरा गर्नुहुन्छ नि सुहाउने ठाउँमा जानुभयो। पुलिस के तपाईँको प्रहरी चौकीमा लिएर नि।
होइन, त्यस्तो तपाईँले
प्रहरीले त हामीसँग सहयोग मागिरहेको छ सधैँ उतै।
अनि अब आफैले भन्नुहुन्छ प्रहरी हामीसँग सहमत
होइन, तर तपाईँले पत्र दिनु पर्यो नि त सर।
होइन, के
पत्र यहाँ छ त,
खोइ खोइ हेर्नु के मेरो दिनु।
कारण त्यसो हामीले कारण
मोबाइलमा देखाएर हुँदैन, तपाईँहरू पत्र देखाउनु न, भइगयो त।
पढ्नुहोस्।
के कारण हो भन्नु त भन्नु कारण
तपाईँको यसरी तपाईँ यसरी
एकछिन, खोइ पढेर सुनाउनुहोस्, पढेर सुनाइदिनुहोस्।
पढेर म सुनाउँछु। हो, यसरी पढेर म सुनाउँछु। जिल्ला यहाँ सुन्नुहोस् है, श्री जिल्ला प्रशासन कार्यालय गभर्नर काठमाडौँ।
उहाँलाई पक्रिनु अगाडि मलाई पक्रिनुहोस् है।
उपलक्ष्यमा प्रहरी प्रतिवेदन जारीले अभद्र व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा है, अनुसन्धानको सिलसिलामा देहाको परिचय वचन उच्च वचन खुल्ने का व्यक्तिलाई तत्कालै प्रहरी नियन्त्रणमा लिई अनुसन्धान गर्नुपर्ने भएको तत्कालै निजलाई पक्राउ गरेमा
फेरि भन्नु, फेरि भन्नु, फेरि
अलि पढ्न जान्नुहोस् भने
राम्रोसँग पढ्नु न, अलि राम्रोसँग पढ्नुहोस्, हात नकामिकन पढ्नुहोस्।
तपाईँले
भएन कि
प्रश्न भन्नु, तपाईँ प्रश्न पार्नु।
उसले पढ्छ दिनु।
पत्र लिएर आउनुहोस्, हाम्रो मान्छे हुनुहुन्छ, आउँदै हुनुहुन्छ, निर्मला फोन गर।
हजुर, पत्र पत्र ल्याएर आउनुहोस्, अनि पत्र ल्याएर तपाईँहरूको समस्या के हो त्यो देखाएर आउनुहोस् न। किन यतिको अब हामी यो मोबाइलको भरमा के बस्छ हामी बुझ्नु पऱ्यो नि।
तपाईँले किन चाहिँ लान आँटेको?
तर कारण पछि
होइन, तपाईँहरू नातिकन कुरा गर्नुहोस्,
कारण
कुनै पनि मान्छेले
नातिकन कुरा गर्नुहोस्, न उ गरिकन कुरा गर्नुहोस्।
यहाँ सुन्नु नि, म पढ्दैछु के तपाईँले उपरोक्त सम्बन्धमा प्रहरी प्रतिवेदन जारीले अभद्र
अँ
है।
व्यवहार मुद्दाको अनुसन्धानको सिलसिलामा
अँ अँ
ए पुलिसहरूले हामीलाई पत्रै नदिई पक्रिन आएको छैन।
देहाको परिचय हैन, देहाको परिचय
पुलिसहरूले त पत्रै नदिई पक्रिन आएको छैन।
पत्र छ त हामीसँग,
पत्र ल्याउनु पत्र लिएर आउनुहोस्, अन्त यो भनेर हामी पत्र हेर्छौँ
यहाँ यही माथि आएको।
तपाईँको हात कामिरहेको छ कि पुलिसज्यू?
पत्र।
नमस्ते, म कलाकार इप्सल सन्ज्याल। तपाईँहरू हेर्दै हुनुहुन्छ गोवा नेपाल टिभी।